नभनौँ होइन, अब यो राम्रो कुरा होइन। आज किस डे होइन, अब बिहान बिहान अब कसले किस गर्ने त, अब म आफ्नै फोनले किस गर्छु होइन, आफैको हात किस गर्छु नि त। ल, किस डे आज सुरु भइसक्यो। अनि अब चाहिँ यो चाहिँ Valentine day, propose day, teddy day, chocolate। So hello guys, good morning. आयो सन्चै हुनुहुन्छ होला, एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, के भनौँ होइन। ओहो, टाउको दुखाएर तनाव, हिजो पनि दुखाएर आज पनि हल्का दुखाइरहेको छ होइन। अनि लङ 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 टाइम पछि अब लङ भ्लग हालेको छु कि मैले। हजुरले माया गर्नु न यार, हुन्छ नि, यस्तो कमेन्टमा ओहो सपोर्ट हुन्छ नि, सपोर्ट गरिजानु होला होइन। अनि म चाहिँ अहिले हरियाएको छु होइन, यस्तो बब्बाल सिन के होइन, यस्तो मिठो घाम लागिरहेको नि ठ्याक्क उहाँ चाहिँ। अहिले कति कति बज्छ भन्दाखेरि 8:30 भएको छ होइन। भर्खरै उठेर ब्रसहरू गरेँ, अनि दाँत पनि अलिअलि के भन्नु, सुनको चाँदीको दाँत छ, अनि के भन्ने त, त्यो सुनको दाँत हो नि त, त्यही भएर पहेँलो छ नि त। ठ्याक्क म चाहिँ अहिले छतमा क्या, टक्क नयाँ स्टाइल लुक्स लिएर छतमा आएको छु। सर चाहिँ यहाँ म चाहिँ हराइ आएको छु दाइको ससुराली होइन। अनि यो चाहिँ के भन्दाखेरि यसलाई चाहिँ उसो भन्छ कि गोबरको फाप्रो के, फाप्रो जुन यो चाहिँ कस्तो भन्दाखेरि यो गोबरबाट बन्छ। अनि गोबर यो बनेपछि अनि यसलाई चाहिँ हामीले उस गरिन्छ कि आगो सागो बालेर आगो बाल्नु हुन्छ नि त। दाउरा, अब दाउराले काम, दाउराभन्दा यसले दामी काम गर्छ कि। अब दाउरामा कुन कुन दाउरामा चाहिँ असर हुन्छ नि त, असर परेको हुन्छ, कुन दाउरा बाल्न हुन्छ, कुन दाउरा बाल्न हुँदैन होइन। अनि जाडो जाडो भइरहेको छ यार, मौसम। सकियो सकियो कि के सकियो भन्दाखेरि अब यो चाहिँ अब हाम्रो चाहिँ यो कति दिनलाई हुन्छ यो चाहिँ, अब त्यही 7-8 दिनलाई हुन्छ यो भ्यालेन्टाइन, के जाति फुल day, rose day, hug day, पात डे, सेट डे, पात डे नभनौँ होइन। अब यो राम्रो कुरा होइन। आज किस डे होइन, अब बिहान बिहान अब कसले किस गर्ने त, अब म आफ्नै फोनले किस गर्छु होइन, आफैको हात किस गर्छु नि त। ल, किस डे आज सुरु भइसक्यो। अनि अब चाहिँ यो चाहिँ Valentine day, propose day, teddy day, chocolate day, सक् डे, सब डे, सब डे सिद्धियो क्या, अब सिद्धियो। अब चाहिँ अब त्यस्तै हो, अब भाइ खतम भयो होइन, प्रपोज पनि खतम भयो। अब प्रपोज एउटा नै आएन कि यस्तै यार, कालो भएर होइन होला नि। अब चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब पैसा रहेछ होइन। पैसा के कसम म भन्छु, पैसा हो क्या सबैभन्दा ठुलो पैसा। पैसा भएपछि जस्तै ए यार, जस्तै यार, जस्तो मान्छेले माया गर्छ, पैसा हुनु पऱ्यो सबैभन्दा ठुलो पैसा। अब जोसँग पैसा छैन त्यो मान्छे केही होइन, त्यो मान्छेलाई कसैले चिन्दैन, कसैले पनि चिन्दैन क्या। त्यो मान्छेलाई कसैले पनि चिन्दैन, जहाँ गए पनि जुन ठाउँमा गए पनि त्यो मान्छेलाई चिन्दैन क्या। त्यो मान्छेसँग पैसा हुनु पऱ्यो। ओहो, जुन साथीहरू एक इष्टमिष्ट सब हुन्छन् कि। तर म भन्छु होइन, मेरो साथीहरू चाहिँ पैसा भयो नि साथ छन्, र पनि साथ छन् कि। पैसा हामीलाई चाहिँ केही लाग्दैन कि। मेरो साथी त्यस्तो बबाल छन् कि पैसा हुँदा पनि साथ दिइरहेको हुन्छन्, पैसा नहुँदा पनि साथ दिइरहेको हुन्छन् कि। म भन्छु जे गर्नुहोस् जस्तो गर्नुहोस् चाहिँ, अब म भन्छु अब पैसा नै सबैभन्दा ठुलो कुरा होइन कि साथीभाइमा चाहिँ होइन। अब चाहिँ पैसाभन्दा ठुलो कुरा त केही त होइन होइन। अब ठुलो कुरा हुन्छन्, कुनै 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 हुन्छन्, धेरै प्रकार ठुलो कुरा हुन्छन्, तर पैसा जस्तो इम्पोर्टेन्ट र प्रेसियस कुरा केही छैन। पैसा छैन भने केटीहरू कोही पनि अब पत्तिनन् कि। कोही पनि एउटा जातसित पट्टिएन, मासुत पट्टिएन भनेपछि के भन्नु, म भन्छु कि होइन, अब सबैभन्दा ठुलो चाहिँ पैसा। पैसा छ भने त हेर्नु यो के जस्तो money is the power। पैसामा यस्तो पावर हुन्छ कि होइन, अब त्यसले जे पनि किन्न सक्छ कि, सब चिज किन्न सक्छ, तर एउटा चिज किन्न सक्दैन, दुई चिज, बुवा र आमा, कर्म दिने बा र जन्म दिने आमा, त्यो किन्न सकिँदैन। र अरू जेसुकै जस्तो चिज पनि ए यार जे पनि किन्न सकिन्छ कि पैसाले, जस्तो पनि इज्जत इज्जत सिज्जत सब किन्न सकिन्छ क्या, कपडा सपडा सबै किन्न सकिन्छ, तर आमा र बा चाहिँ कहिले पनि किन्न सकिँदैन। म भन्छु आफ्नो आमालाई कहिले पनि हेला नगर्नु, जस्तो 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 कन्डिसनमा भए पनि आमा बाबालाई चाहिँ साथ दिनु, सपोर्ट गर्नुहोस् होइन, यो भन्न चाहन्छु। र अब चाहिँ गएर चाहिँ अब चिया खानु पऱ्यो, नास्ता खानु पऱ्यो होइन। अनि चाहिँ अब यस्तै भिडियो चाहिँ मलाई सब्सक्राइब चाहिँ नभुल्नु होला। Thank you so much. चिया खाएर आयो कि फेरि बिहान बिहान उठ्ने बित्तिकै म आएर यहाँ भ्लग गरेँ कि बिहानको सिन खतरा हुन्छ नि त। अनि फोनमा चार्ज आज पनि थिएन, 0% थियो, लगभग 8%। अनि चार्जमा लगाएँ, अनि चिया खाएँ, अनि चिया खाएर माथि आएर चार्ज पनि 75 भइसकेको रहेछ। अनि आज यस्तो घाम ताप्दै घाम ताप्दै अनि भर्खर चाहिँ म एडिट गरिरहेको छु कि भिडियो होइन। अनि अब चाहिँ अब तल आएको, तल उहाँको तलको फेवा ताल देखाउँछु कहिले गएर है त। बबाल छ नि त होइन। अनि यस्तो यस्तो नेचुरल ठाउँमा आएको छु नि, यस्तो राम्रो हुँदैन त नि। हेर्नु बा, उफ, होइन, यहाँ कुवामा आएको छौँ। यो कुवा चाहिँ फेवा तालको कुवा हो क्या। फेवा ताल, यहाँ फेवा ताल थियो पहिला यहाँ, अहिले पो घर भएको अरे। तनाव छ नि त हामीलाई होइन। यो फेवा तालले टक्क यहाँ चाहिँ माछाहरू थियो नि, टक्कै माछा अरे। माछाहरू। यो चाहिँ यहाँ फिसिङ रड लिएर मार्नु मिल्छ यहाँ, यस्तो यस्तो एरिया। मैले यहाँ जाल थापिदिएँ। टक्क यो चाहिँ जाल हो है, टक्क देख्न सक्नुहुन्छ जाल। खतरा खायो कि हेर्नु न म अब होइन, अब यसो यसरी टोपीले यो टोपी यस्तो बबाल छ कि यो चाहिँ धेरै पहिला पैसा पहिला चलेको होइन। ब्याङ्क लुटेर अब यस्तरी कसम होइन, टक्क यसरी ब्याङ्क लुट्नु भने कसले चिन्छ यार? कसले चिन्न सक्छ? कसले चिन्न सक्छ? सक्दैन नि होइन। ए यस्तो लुक्स। अब घाम ताप्दै होइन, अब खाना खान पऱ्यो यहाँ। होइन, लोकल लोकल कुरा। अब खाइयो ल। अनि खानासाना खाएँ, खाना खाएर यसो घाम ताप्दै सुतौँ न होइन। टाउको दुखाएर, टाउको दुखाएको छ होइन। यसो एकछिन सुत्नु पऱ्यो। त्यसपछि के हुन्छ होइन, म तपाईँ ब्लगमा देखाउने छु। टक्क यस्तो शरीर त 20जनाले पिटे जस्तै भइरहेको फिल। उता गाई कराइरह, अब चाहिँ सुत्दिउँ होइन अहिलेलाई टक्क। अहिले म सुत्न पऱ्यो।